त्यो माईले पनि यो सायद त्यो माईकै कृपाले कुनै दिन आएर यसले यो मेरो विषयमा केही भन्छ कि भनेर माईले आशीर्वाद दिनुभयो। सानैमा घर छोडेर भागेर गइयो जामनगर, आज यहाँ बस्यो। हैन? कसैको हत्या नगर्नु, कसैलाई नमार्नु, कसैलाई नकाट्नु सबैभन्दा ठुलो धर्म हो। अर्को कुरा है, खाएर काटेर मारेर अनि आफूलाई खान मन लाग्छ, अनि हजुरहरूलाई खान मन लाग्दैन भनेदेखि महाराजजी हजुरलाई माइकबाट किन भन्ने भनेर मैले कता कता कथा गर्न जाँदाखेरि एक ठाउँमा सुने पनि, मलाई कुरा पनि आयो, मलाई बिचरा जस्तो लाग्यो, माया लाग्यो, मनै मन सोची हे गङ्गा मैया कुनै दिन याद आउँछ। हैन? हेर्नुहोस् त, खानुहोस्, पाप लागे हजुरलाई लागोस् हैन, तर मेरो कर्तव्य मैले भने नि हो, सकेसम्म अरूलाई मारेर खानु धर्म होइन। ज्यान बचाउनको लागि त हेर्नुहोस् न महाराज, एउटा कुरा भनौँ हजुरलाई, प्रसङ्ग आइगयो त म भन्छु है त। माछा मासु खाने र नखाने प्रकृतिले छुट्याएर पठाउनु भएको छ, भगवान्जीले हामीलाई छुट्याएर पठाउनु भएको हो। माछा मासु खानेहरू पशुको, जानवरको, जनावरको नङ्ग्रा हुन्छ। हेर्नुहोस् त, बाघको नङ्ग्रा हुन्छ कि हुँदैन? कुकुरको नङ्ग्रा हुन्छ कि हुँदैन? बिरालोको नङ्ग्रा हुन्छ कि हुँदैन? भालुको नङ्ग्रा हुन्छ कि हुँदैन? अनि माछा मासु नखानेको खुर हुन्छ। गाईको हेर्नुहोस् त, भैँसीको हेर्नुहोस् त, बाख्राको हेर्नुहोस् त। अनि पशु अनि के हुन्छ भन्दा माछा मासु खाने जनावरहरूले पानी पिउँदाखेरि के गर्छ भन्दा जिब्रोले चाटेर पिउँछ, हो कि होइन? खोइ त टाउको हल्लाउनु भएन, हो नि त। पानी पिउँदाखेरि अनि जिब्रोले चाटेर पिउँछ, तर नखानेले पानी पिउँदाखेरि होठले पिउँछ। अब म एउटा प्रश्न सोध्छु हजुरहरूलाई है त, जवाब दिनु है। ल राधे राधे भन्नुहोस् त। अब हामीले पानी पिउँदाखेरि जिब्रोले चाटेर पिउँछौँ कि होठले पिउँछौँ? खोइ त डराउनु भयो कि क्या हो? डराउनै पर्छ। हामी होठले पिउँछौँ। यसको भावार्थ के रहेछ भन्दा हामी शाकाहारी रहेछौँ। सागसब्जी खानु, घिउ लिएर आउनु, दही मोही खानु, फल फ्रुट खानु, फ्रेस जुस पिउनु। एउटा कुरा म अझै अकाट्य सत्य भन्छु है, कसैलाई दुःख लागोस् भनेर भनेको होइन नि, दुःख नमान्नु। माछा मासु खाएर रक्सी पिने अनि बुढाहरूलाई हेर्नु, बुढेसकालमा मुख छिट्टै चाउरी पर्छ, अनि नखाने बुढापाकाहरूको अनुहार हेर्नु हमेसा खिलेको हुन्छ, फक्रिएको फुल जस्तो उज्यालो हुन्छ। किन भन्दा मैले कसैलाई अवहेलना गरेर भनेको होइन है, यो बुझ्नु हामीले बुझ्ने कुरा गरेको हैन। गाली गर्नुभयो भनेदेखि यो प्रणामीको महाराज आएको भने गाली नगर्नु, जति गाली गर्नुहुन्छ म हरिद्वार आएको मलाई नै गाली गर्नु, जति सरापे नि सराप्नु, मलाई चाहिँ लाग्दैन, म त गङ्गाजीमा डुब्की लगाउँछु। हामी शाकाहारी हौँ, हामी मांसाहारी होइनौँ। अनि त्यो भएर हेर्नुहोस् महाराज, कसैको हृदय नदुखाउनु सबैभन्दा ठुलो धर्म हो। स्वामीजीले के भन्नुभयो? परन आवे तोले एक नेरे, मुख श्री कृष्ण कहन्तरे। परन आवे तोले एक नेरे, परन आवे तोले
एक नेरे,
मुख श्री कृष्ण कहन्तरे, वालो मुख श्री
कृष्ण कहन्तरे।
प्रसिद्ध प्रकट पादरी रे,
प्रसिद्ध प्रकट पादरी रे,
केवता केव करन्तरे, वालो
केवता केव करन्तरे।
अब लामो छ यो हैन, प्रसङ्ग धेरै छ। कसैको हृदय नदुखाउनु सबैभन्दा ठुलो धर्म हो। अब यहाँ हिजो हामीले के भनेर समाप्त गरेका थियौँ भन्दा सनक आदि ऋषिहरूले प्रश्न गर्नुभयो। सनक आदि ऋषि भनेको हामी सबै राजा परीक्षित हौँ।
हामी नै शौनक आदि ऋषि हौँ। हामीहरू सबैको मनमा प्रश्न नै प्रश्न छ। सायद हाम्रो मनमा पनि प्रश्न थियो होला, श्री वेदव्यासजी महाराज भनेको को, कुन कुलमा जन्मिनु भएको हो, वेदव्यासजी महाराजको विषयमा बताउनुहोस् भनेर भन्दा अनि त्यतिखेर यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई र सुतजी महाराजले शौनकादि ऋषिहरूलाई, सनकादिक आदि ऋषिहरूले यहाँ 88,000 साधु सन्तलाई के सुनाउनु भयो भन्दा सुन्नु, वेदव्यास भनेको, वेद भनेको ज्ञान, व्यास भनेको विस्तार गर्ने, ज्ञानको विस्तार गर्नेलाई वेद व्यास भनिन्छ। कस्तो ज्ञान भन्दा चार प्रकारका ज्ञान हुन्छन्। एउटा ज्ञान भनेको कर्मकाण्ड हुन्छ, अर्को उपासना काण्ड हुन्छ, अनि अर्को ज्ञान काण्ड हुन्छ र अनि माथिको भनेको प्रेम काण्ड हुन्छ। शरीयत, तरिकत, हकीकत र मार्फत भनेर अनि अन्य ग्रन्थमा पनि उल्लेख आएको छ। सबैभन्दा पहिला हामी कर्मकाण्ड, कर्मकाण्डबाट पनि माथि उठ्नुपर्छ। यसको मतलब कर्मकाण्डलाई विरोध गर्ने होइन। सबै यहाँ हेर्नु, यो संस्कृति र यो संस्कार, यो वेद, यो शास्त्रहरू सबैको निर्माता रचयिता भनेको भगवान नारायण हो। यदि हामीले शास्त्रको विरोध गर्नु भनेको नारायणको विरोध गर्नु हो। एक एक शब्द नारायणको शब्द हो, कुनै शास्त्रको विरोध गर्ने होइन। हिजो भने जस्तै कसैलाई स्याउको जुस मनपर्छ, कसैलाई सुन्तलाको जुस मनपर्छ, मलाई चाहिँ स्याउ मनपर्छ भनेदेखि सबैलाई स्याउ मनपर्छ भन्ने त्यो अज्ञानता हो। स्वाद आफ्नो आफ्नो फलमा सबैमा स्वाद आउँछ, कसैको विरोध नगर्नु। सबै शास्त्र भनेको भगवान नारायणको मुखारविन्दबाट निश्रित शब्द, त्यो पनि वाणी हो। स्वरूप साहब मात्रै वाणी होइन। जसरी मीराबाईको, सन्तको, कबीरको वाणीहरू छन्, त्यसै गरी यो सबै वाणी हो, कसैको विरोध गर्नु हुँदैन। अनि वेद व्यास भनेको विस्तार गर्ने, विस्तार गर्ने। सुतजी महाराजले भन्नुभयो, हे शौनकादि ऋषि हो, नारायणको पुत्र ब्रह्माजी, अनि ब्रह्माजीद्वारा वशिष्ठ, अनि वशिष्ठको सुपुत्र शक्ति हुनुभयो, उहाँबाट पराशर, अनि पराशरको अनि सुपुत्र भनेको श्री वेदव्यासजी महाराज। अब श्री वेदव्यासजी महाराजको सुपुत्र भनेको को भन्दा सुखदेवजी महाराज। हिजो हामीले सुनेका थियौँ नि, आमाको गर्भमा 12 वर्षसम्म बस्नुभएको बालक जन्मिने बित्तिकै हेर्दा हेर्दै किशोर रूप धारण गरेर निर्गुण परमात्माको ध्यान गर्नको लागि जङ्गलमा प्रवेश गर्ने अवधूत, महादूत, परमभूत परमात्मा स्वरूप त्यो बालक किशोर अवस्थाको श्री सुखदेवजी महाराज श्री वेदव्यासजी महाराजको सुपुत्र हो। अनि अब एक दिन के भयो भन्दा अलकनन्दा नदीको छेउमा श्री वेदव्यासजी महाराज माला लिएर बस्नुभएको, भजन गरिराख्नु भएको थियो, तर मन विचलित थियो। हेर्नु है, हामीले बिहान उठेर नुहाई धुवाई गरेर मन्दिरमा गएर माला लिएर जाप गर्दाखेरि पनि मन विचलित भयो भनेदेखि मालामा मन लाग्दैन, हैन? कतैबाट पीडा छ भनेदेखि मन त्यतैतिर डुलिराखेको हुन्छ। श्री वेदव्यासजी महाराजको मन पनि डुलिराखेको थियो, विचलित भइराखेको थियो। सरस्वती नदीको छेउमा बसेर विचलित हुनुहुन्थ्यो। अलकनन्दाको नाम सुन्नु भएको छ? बद्रीनाथ धामबाट, बद्रीनाथ धामभन्दा पनि माथिबाट जहाँ पाण्डवहरू, अगाडि आउँछ प्रसङ्ग, 5 पाण्डव स्वर्ग जानको लागि जहाँबाट सिँढी चढेर जानुभयो नि, बद्रीनाथ धामबाट 25 किलोमिटर माथि हिँडेर गएपछि त्यहाँ स्वर्गको सिँढी आज पनि देखिन्छ, देखिन्छ, देखिन्छ। मैले किन यसरी भनेको भन्दा म पनि 45 दिनसम्म त्यो हनुमानगिरीको नीलगिरीको गुफामा एक्लै बसेको थिएँ। बद्रीनाथ धामबाट 25 किलोमिटर हिँडेर जानुपर्छ, ग्लेसियरमा भएर जानुपर्छ, तल नदी बगेको हुन्छ, त्यहाँ एउटा ठुलो तलाउ छ, त्यहाँबाट स्वर्गको सिँढीहरू देखिन्छन्। म यो भन्दा मलाई दुःख लाग्दैछ, किनभनेदेखि एउटा सन्त हुनुहुन्थ्यो, म उहाँको नाम लिन्न, निजगढकै हो, अनि उहाँले अर्कै सम्प्रदायको सन्त हुनुहुन्थ्यो, हामी साथमा बसेर साधना गर्थ्यौँ। म स्वर्गको सिँढी चढेर आउँछु है महाराज भनेर जानुभयो, 4-5 जना जानुभएको थियो, 2-3 जना फर्किनु भयो, 2 जना एउटा बङ्गालको र अनि निजगढको उहाँ सन्त भर्खरको युवा हुनुहुन्थ्यो।
उहाँ जानुभयो माथि सतुपन्थमा स्वर्गको सिँढी चढ्छु भनेर जानुभएको, अब त्यो बरफभित्रै पुरिनु भयो, अहिलेसम्म अब उतै हराउनु भयो। स्वर्गको सिँढी आज पनि देखिन्छ, तर हामी खोइ घरबाट बाहिर निक्लियौँ। आज हामी बद्रीनाथ गएका छैनौँ, हरिद्वार गएका छैनौँ, वृन्दावन गएका छैनौँ। यहीँबाट छेउमा देवघाट जानको लागि पनि हामीसँग फुर्सद हुँदैन। 3 घन्टा आएर कथामा सुन्नको लागि फुर्सद हुँदैन। कसरी जीवनमा मोक्ष पाउँछ, मुक्ति पाउँछ? मोक्ष र मुक्ति पैसाले र धन दौलत र छोराछोरीले गर्ने होइन। छोराछोरीले आएर पिण्डदान गरिदिन्छन् र हाम्रो मुक्ति हुन्छ होइन। त्यो हाम्रो श्रद्धा हो, त्यो श्रद्धा नै श्राद्ध हो, होइन? तर महाराज, अलकनन्दा नदीको छेउमा यहाँ जब विचलित हुनुहुन्थ्यो देवर्षि नारद, अब अलकनन्दा नदी कहाँबाट आयो भन्दा कुबेरको धामबाट आयो। कुबेरको नाम सुन्नु भएको छ नि? कुबेरजीलाई याद गर्यो भनेदेखि सम्पत्ति नै सम्पत्ति आउँछ। लक्ष्मीजीलाई चाहिँ याद गर्ने, नारायणलाई चाहिँ याद नगर्ने। चाहिएको छ लक्ष्मी, अनि नारायणलाई याद नगर्दा लक्ष्मी पाइन्छ? लक्ष्मी चाहिँ चाहियो अरे। अब लक्ष्मी भनेको त अर्काको श्रीमती, अर्काको श्रीमती चाहिँ चाहिएको छ, श्रीमानलाई याद गर्यो भने त श्रीमान रिसाइहाल्नुहुन्छ नि त, अनि जानै दिनुहुन्न नि फेरि, होइन? लक्ष्मीजी भनेको स्वयं साक्षात लक्ष्मीजी चाहिएको छ भने चाहिँ नारायणलाई पनि याद गर्नुपर्छ। कोही त राधे राधे भन्नुभएको आवाज आएन है, राधे राधे। अलकापुरी धामबाट आएको अलकनन्दा नदीको छेउमा बसेर विचलित हुनुहुन्थ्यो। त्यतिखेर देवर्षि नारद वीणा बजाउँदै आउनुभयो। श्रीमन नारायण नारायण नारायण, श्रीमन
नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन
नारायण नारायण
नारायण। देवर्षि नारदजीको दर्शन पाउने बित्तिकै श्री वेदव्यासजी महाराज जुरुक्क उभिनुभयो। उठेर उहाँले हात जोडेर प्रणाम गर्नुभयो। यस प्रसङ्गले हामीले के ज्ञान पाउँछौँ भन्दा, आफूभन्दा ठुला साधु सन्त गुरुजनहरू आउनुहुँदा कहिले पनि कुर्सीमा बसिराख्नु हुँदैन र कहिले पनि कथा प्रवचन सुन्दा या मन्दिरमा जाँदा खुट्टामाथि खुट्टा राखेर कहिले पनि सुन्नु हुँदैन। अनि कुर्सीमा बस्दा, आफूभन्दा ठुलाहरूको अगाडि बस्दा, भगवान्जीको अगाडि, भागवतजीको अगाडि, मन्दिरमा बस्दा खुट्टा हल्लाइराख्नु पनि हुँदैन। धेरै खुट्टा हल्लाउने बानी भएका व्यक्तिहरूको गुरु पनि कम्ती हुँदै जान्छ र शुक्र पनि अस्त भएर हराउँदै जान्छ। खुट्टा हल्लाउने बानी राम्रो होइन। खोइ त राधे राधे भन्नुभएको होइन? अनि आफूभन्दा ठुला गुरुजन साधु सन्त आउँदाखेरि हामीले के गर्ने भन्दा उठेर श्रद्धाले हात जोडेर प्रणाम गर्ने। देवर्षि नारदजीलाई स्वागत गर्दै आसन दिनुभयो। अनि दण्डवत प्रणाम गरेर श्री वेदव्यासजी महाराजले भन्नुभयो, हे गुरु महाराज, हे गुरु महाराज, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात, गुरु त स्वयं साक्षात परमात्मा स्वरूप भनेर भन्दा देवर्षि नारदजीले उदास मुहारलाई देखेर सोध्नुभयो, वेदव्यासजी हजुरको अनि यो अनुहारमा उज्यालो किन छैन भनेर भन्दा, हेर्नुहोस् न, मैले शास्त्र पुराणहरूको रचना गरेँ अनि यति शास्त्र पुराण उपनिषदहरूको रचना गरेँ, मेरै मनमा शान्ति छैन, अब यो शास्त्र पुराण पढ्नेहरूले कसरी शान्ति पाउँछन् त भनेर भन्दा देवर्षि नारदजीले भन्नुभयो, खोइ हेरौँ त के लेखेको भनेर नारदजीले यसो पल्टाएर शास्त्रहरू हेर्न थाल्नुभयो। हेर्दाखेरि टाउको समान टाउकोमा हात राख्दै भन्नुभयो, के लेखेको यो? दुनियाँका जीवहरू, दुनियाँका आत्माहरू, दुनियाँका व्यक्तिहरू, संसारका मानवहरू कर्मकाण्डमा उल्झिरहेका छन्। अझै कर्मकाण्डमा उल्झाउने यस्तो कुराहरू लेखेर आत्मकल्याण कसरी हुन सक्छ? योभन्दा माथिको ग्रन्थ पनि त लेख्नुपर्छ। परमहंस संहिताको रचना खोइ गरेको? परमहंस संहिताको रचना गर्नु, किनभनेदेखि धर्म, अर्थ, काम र मोक्ष। हेर्नु है, धर्मपछि हमेसा अर्थ आउँछ।
किनभनेदेखि अर्थ पनि धर्म गर्नको लागि अर्थ चाहिन्छ। अनि धर्म, अर्थ, काम, मोक्ष प्राप्ति सरल भावले प्राप्त गर्ने कोही उपाय राम्रोसँग लेख्नु। अनि भनेर भन्दा यसो हेर्नुभयो, हे गुरु महाराज म त अब के गर्ने, के त्यसो भए अब यो ग्रन्थ सबै बेकार भए त भनेर भन्दा देवर्षि नारदजीले भन्नुभयो चिन्ता नगर्नु। बडा सुन्दर प्रसङ्ग आउँदैछ है, एकदम मार्मिक प्रसङ्ग। चिन्ता नगर्नु, किनभनेदेखि यो प्रसङ्गलाई सुनेपछि नि हामीले हाम्रो पनि मन एकदम दृढ भएर आउँछ, हताश भएको यो मन पनि बलियो भएर आउँछ। अब यो प्रसङ्ग सुन्नुहोस्। देवर्षि नारदजीले भन्नुभयो चिन्ता नगर्नु, किन भन्दा म पनि पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ, म एउटा दासीको छोरा थिएँ। हेर्नुहोस् त, वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ। अनि जब म जन्मिएँ अनि म 6-7 महिनाको थिएँ, त्यतिखेर मेरो पिताले मलाई छोडेर स्वर्गवास भयो, उहाँ जानुभयो। अब त्यो आमामाथि के बित्यो होला हेर्नुहोस् त। जब पिता नहुने घर कति टुहुरो हुन्छ त्यो। अनि मेरो आमाले मलाई संस्कार दिनुभयो। हाम्रो घरमा सम्पत्ति थिएन, तर आमासँग संस्कार थियो। आमाले मलाई पाल्नुभयो, मलाई ठुलो बनाउनु भयो, तर आमाले मलाई बेलुका विश्राम गराउने बेलामा पनि मलाई सुन्दर सुन्दर भगवानको कथा प्रसङ्गहरू सुनाएर मलाई विश्राम गराउनुहुन्थ्यो। म 9 वर्षको भएँ। अनि एक दिन आमा अरूको घरमा काम गर्नको लागि जानुहुन्थ्यो। अरूको घरमा काम गर्नको लागि आमा जानुहुन्थ्यो। अनि काम गरेर घरमा जे पाइयो अनि त्यो नै लिएर आएर तताएर मलाई अनि खुवाएर मलाई सुताइसकेपछि अनि आफू विश्राम गर्नुहुन्थ्यो। हाम्रो घरमा धेरै दुःख थियो, खान लाउनको लागि धेरै चिज वस्तु थिएन। म अरूको घरमा गएर भाँडा माझ्थेँ, अरूको गौशालामा गएर गोबर उठाउँथेँ, गाई दुहुने काम गर्थेँ। मेरो आमाको गति एवं आमालाई बहुत दुःख थियो। अनि एक दिन हाम्रो गाउँमा सन्तको टोली, सन्तको जमात अयोध्या जानको लागि जब आउनुभयो नि, त्यतिखेर आमाले मलाई बोलाएर भन्नुभयो, बाबु म काम गर्नको लागि जान्छु, तिमी जाऊ, सन्त महापुरुष गुरुजन आउनुभएको छ नि, उहाँको चरणमा गएर कथा सुन्नु, ध्यान दिएर कथा सुन्नु है भनेर आमाले मलाई आज्ञा दिनुभयो। आज्ञा पाएर अनि म कथा सुन्नको लागि कथा प्रसङ्गमा जान्थेँ। गुरु महाराजको मुखारविन्द कथा सुन्दा, मुखारविन्दबाट कथा सुन्दाखेरि मेरो आँखाबाट बर बर आँसुको धाराहरू बगिरहन्थ्यो, रुन मन लाग्थ्यो। कहिले कहिले नाच्न मन लाग्दा नाचिदिन्थेँ, हाँस्न मन लाग्दा हाँस्थेँ, अनि रुन मन लाग्दा रुन्थेँ। मलाई कसै कसैले कुरा काट्थे, हेरेन हौ आयो है भगत, सानो भगत आयो नि, सानो भगत आयो नि भनेर कुरा काट्थे। म रुँदै रुँदै आउँथेँ, आमाको काखमा बसेर भन्थेँ, आमा मलाई कथामा रुनु मन लाग्छ, गुरुजीको मुखारविन्दबाट, गुरु महाराजको मुखारविन्दबाट कथा प्रसङ्ग सुन्दाखेरि मेरो हृदय गदगद हुन्छ, अनि जब परमात्माको लीला श्रवण गर्दाखेरि आनन्द आउँछ, रुन्छु, तर मेरो रोएको देख्दा कतिले मेरो उपहास उठाउँछ, उडाइराखेका हुन्छन्, हाँसो गरिराखेका हुन्छन्। मैले के गर्ने आमा भनेर भन्दा आमाले मलाई अँगालो मारेर मेरो आँसु पोछेर आमा खुदै रुनु भएर आमाले भन्नुभयो, बाबु चिन्ता नगर, रुनु मन लाग्दा रौ, हाँस्न मन लाग्दा हाँस, नाच्न मन लाग्दा नाच, परमात्माको भक्तिमा दुनियाँको चिन्ता गर्नु हुँदैन, चिन्तन गर्नुपर्छ बाबु। अँगालो मारेर रुँदै रुँदै आमा मनै मन विचार गर्नुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, हे दैव, हे परमात्मा, हे ईश्वर, हे भगवान, हजुरले मेरो घरमा कति सुन्दर बालक दिनुभएको हेर्नुहोस् त। आमाको आँखामा पनि आँसु आउँथ्यो। अनि मेरो भक्ति देखेर कसै कसैले मेरो शिरमा हात राखेर आशीर्वाद दिनुहुन्थ्यो। वृद्ध भएका अनि बाबाहरूले, बुबाहरूले, हजुरबुवाहरूले आशीर्वाद दिनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो, बाबु कुन जन्मको कर्म, कुन प्रारब्ध गरेका रहेछौ, तिमीभित्र यति भक्ति, हामीभित्र त बुढेसकालमा पनि यो भक्ति आएन भनेर आँखाभरि आँसु पारेर अनि हजुरबुवा बुबाहरूले, छरछिमेकीहरूले आशीर्वाद दिनुहुन्थ्यो।
म गदगद भएर कथा सुन्थेँ। कथा सुन्दा सुन्दै मलाई आनन्द आयो। गुरु महाराजको वाणीले म मोहमायाबाट, मेरो मोहमायाको त्यो जालोहरू अनि पन्छिँदै थियो, हट्दै थियो, आँखा खुल्दै गएको थियो। अब गुरु महाराज जाने भनेर दिन गन्न थालेँ। अब त गुरु महाराज जाने 2 दिन मात्रै बाँकी छ, त्यो याद गर्दाखेरि रुन आयो। किन भन्दा कि गुरु महाराज गइसक्नु भएपछि कसको मुखारविन्दबाट कथा सुन्ने त भनेर रुनु मन लाग्थ्यो। म कथामा अब मन लाग्दैन थियो, गुरु महाराजलाई हेरेर रोइराख्थेँ, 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 रुनु मन लाग्थ्यो। मलाई त गुरु महाराजमा भगवानको दर्शन हुन्थ्यो। मलाई रुँदै गरेको देख्दा अनि गुरु महाराजले बोलाएर सोध्नुभयो, किन रोएको बाबु भनेर भन्दा, हजुरहरू जानुभएपछि कसको मुखारविन्दबाट मैले कथा श्रवण गर्ने? बाबु, कथामा पाएको ज्ञान र उपदेशलाई जीवनमा उतार्नु, धारण गर्नु सबैभन्दा ठुलो शास्त्र हो, सबैभन्दा ठुलो धर्म हो। शास्त्रमा 18,000 श्लोक छ भनेदेखि जब 18,000 श्लोक सुनेर, जानेर, बुझेर, हृदयमा धारण गरिसकेर परमात्मालाई हृदयमा बास बसाइसकेपछि बाबु 18,000 श्लोकको त्यो भागवत ग्रन्थ बन्द हुन्छ, करोडौँ श्लोकको ग्रन्थ हृदयबाट खुलेर जान्छ। त्यही भएर नरौ बाबु, तिमी त सेवा गर, भक्ति गर भनेर भन्दा म के सेवा गरौँ भन्दा आमालाई गएर सोध न, यति संस्कार दिने आमा मातृ कति महान हुनु त, आमालाई सोध्नु भनेर हाँसी हाँसी भन्नुहुँदा रुँदै रुँदै गएर मैले आमालाई सोधेँ, आमा गुरु महाराजले यसो यसो भन्नुभएको थियो, अब म के सेवा गर्ने भनेर भन्दा आमाले भन्नुभयो, बाबु गुरु महाराजको द्वारमा गएर, ढोकामा गएर, दैलोमा गएर उभिनु, गुरु महाराजले जे भन्नुहुन्छ त्यही सेवा गर्नु। अब म बिहान ब्रह्म मुहुर्तमा उठेर गुरु महाराजको द्वारमा गएर बस्दथेँ, हात जोडेर उभिरहेको थिएँ। द्वार खोल्ने बित्तिकै गुरु महाराजले मलाई देख्नुभयो अनि गुरु महाराजले टाउकोमा हात राखेर भन्नुभयो, बाबु यति बिहानै कसरी आएको, किन आएको भनेर भन्दा मलाई आमाले पठाउनु भएको सेवा गर्नको लागि गुरु महाराज केही सेवा छ भने दिनुहोस् न। मैले गुरु महाराजको वस्त्र धुने, वस्त्रको सेवा, तातो पानी, चिसो पानी जे सबैमा सेवा गर्थेँ। त एक दिन गुरु महाराज भोजन गर्दै हुनुहुन्थ्यो। अब टपरीमा होइन पत्तलमा भोजन गरिराख्नु भएको थियो। म परबाट उभिएर गुरु महाराजलाई हेरिराखेको थिएँ, मनै मन विचार गरिराखेको थिएँ। मेरो आँखाबाट बरबर आँसुको धारा निक्लिराखेको थियो। मैले विचार गरेँ, उहाँको मुखारविन्दबाट निक्लिने वाणीमा यति अनि एउटा पीडा छ, परमात्मालाई पाउने एउटा यति पीडा छ, दर्द छ, भाव छ, श्रद्धा छ, भक्ति छ, यति मार्मिकता, यति आनन्द, यति खुसी छ भनेदेखि आहा, मैले सेवा गर्न पाउनु पनि कति धन्य मेरो जीवन। मैले परबाट हात जोडेर इसारा गरेर भने, गुरु महाराज भोजन गरिसक्नु भएपछि त्यो टपरी चाहिँ त्यहीँ छोडिदिनु है। गुरु महाराजले बुझ्नुभयो अनि भोजन गरी प्रसाद पाइसक्नु भएपछि गुरु महाराजले इसारा गरेर बोलाउनु भयो, बाबु भनेर भन्दा म दगुर्दै गएँ। मैले गुरु महाराजको त्यो टपरी उठाएर फ्याल्नको लागि म गएँ। एउटा कुनामा गएर टपरी यसो फ्याल्न लाग्दा मैले झलक्क याद आयो, आहा हा, उहाँको वाणीमा यति मधुरता, यति आनन्द, यति खुसी, यति भक्ति छ भनेदेखि उहाँको जुठो हामीले खान पाएदेखि कति खुसी हुन्थ्यो होला, मेरो जीवनमा पनि परिवर्तन आउँथ्यो होला भनेर म लुकी लुकी टपरीबाट सीता निकालेर एक दुई दाना हुन्छ नि, म यसो निकालेर प्रसाद सम्झिएर गुरु महाराजको प्रसाद ग्रहण गर्थेँ। बिस्तारै बिस्तारै प्रसादले मेरो हृदय नै प्रसन्न बनायो, मेरो जीवन परिवर्तन भएर आयो, आनन्द आयो। अब गुरु महाराज जाने दिन आयो। त्यो दिन मैले दण्डवत प्रणाम गरेर रुँदै रुँदै भने, गुरु महाराज अब मलाई हजुर सँगसँगै लैजानुहोस्, अब संसारमा केही छैन भनेर म रुन थालेँ। त्यतिखेर गुरु महाराजले भन्नुभयो, बाबु घरमा को को हुनुहुन्छ भनेर गुरु महाराजले सोध्नुभयो। त्यतिखेर महाराज गुरु महाराजको शब्द सुनेर मैले जवाब दिएँ, मेरो घरमा कोही हुनुहुन्न, बुबा हुनुहुन्थ्यो। 6-7 महिनाको उमेर मेरो हुँदाखेरि बुबाले छोडेर स्वर्ग जानुभयो, केवल माता हुनुहुन्छ, आमा हुनुहुन्छ। अब गुरु महाराज मलाई आमाप्रति पनि मोह छैन, किनभनेदेखि हजुरको वाणी, हजुरको कथा प्रवचन सुनेर मेरो मोहको डोरी चुडियो।
अब मलाई आमाप्रति पनि मोह छैन भनेर भन्दा साधु सन्तहरू छेउमा आउनुभयो, बालकको टाउकोमा शिरमा हात राखेर अनि आँसु पुछिँदै पुछिदिनु भयो र त्यतिखेर के भन्नुभयो भन्दा, बाबु आमाप्रति मोह हुनु भनेको मोह होइन, आमाप्रति मोह हुनु भनेको त प्रेम हो। परमात्मासँग प्रेम गरे पनि नगरे पनि यदि आमा बुबासँग प्रेम गरिन्छ भनेदेखि आमा बुबा भित्रै परमात्माको दर्शन हुन्छ। त्यही भएर आमा बुबालाई प्रेम गर, आमा बुबालाई प्रेम गर्नु भनेर अनि सुन्दर उपदेश दिन थाल्नुभयो। किन भन्दा हेर्नु है, एक दिन एउटा सन्त दर्शन गर्नको लागि, सानो बालक पुण्डरीकको दर्शन गर्नको लागि एउटा सन्तले पुण्डरीकको नाम सुनेर जानुभएको। महाराष्ट्रमा एउटा धाम छ, भारतमा महाराष्ट्रमा एउटा धाम छ, पण्ढरपुर धाम भनेर भनिन्छ। त्यहाँ आज पनि द्वारकाधीश श्रीकृष्ण कमरमा हात लगाएर, रुक्मणीजी पिठ्यौमा हात लगाएर आज पनि प्रतिमाको रूपमा उभिराख्नु भएको छ। सतयुगदेखि उभिनु भएको बालक आउँछ भनेर बालक आइसकेपछि पनि उभिनु भएको प्रतिमा आज पनि छ। त्यो पुण्डरीक बालकको म कथा सुनाउँछु हजुरलाई। यहाँ गुरु महाराजले भन्नुभयो कि बाबु हेर, आमा बुबाको सेवा गर्नेले त परमात्माको साक्षात दर्शन पाउँछ। किनभनेदेखि पुण्डरीक बालकको दर्शन गर्नको लागि सन्त गुरु महाराज जानुभएको थियो। त्यतिखेर पुण्डरीक बालकको आँगनमा तीनटा स्त्री, तीनटा माताहरूले झाडु लगाइराखेको, कुचो लिएर बढारिराखेको देख्दा सन्तले यसो अनि तीनवटा माताहरूलाई देख्दाखेरि लाग्यो यो को होला भनेर विचार गर्दा साधारण स्त्री त होइन, स्वयं साक्षात देवी जस्तो लाग्छ, को भनेर छेउमा गएर हात जोडेर प्रणाम गरेर हे देवी हजुरहरू को भनेर सोद्धाखेरि अनि तिनै देवीले जवाब दिनुभयो, म गङ्गा वा यमुना अनि वा सरस्वती। नाम गङ्गा यमुना सरस्वती होइन मात्रै होइन, म साक्षात गङ्गा हुँ। म शिवजीको जटाबाट, म ब्रह्माजीको कमण्डबाट, म परब्रह्म परमात्माको अनि श्री चरणको नाखुनबाट, नखबाट, नङबाट म आएको म गङ्गा हो, म यमुना हो, म सरस्वती हो भनेर तिनैले जानकारी दिनुभयो। साक्षात तिनै देवी त्यहाँ कुचो लिएर आँगन बढार्दै हुनुहुन्थ्यो। अनि गुरु महाराजले सोध्नुभयो, देवी साक्षात गङ्गा यमुना सरस्वती अनि आज यो बालकको आँगनमा किन भनेर भन्दा गङ्गा यमुना सरस्वतीले भन्नुभयो, किनभनेदेखि हामी सबैलाई पावन र पवित्र गर्दछौँ, तर जसले आमा बुबाको सेवा गर्दछ उसले पुरै धरतीलाई पवित्र गर्दछ।